मास्टर मित्र सेन 131औं स्मृति दिवस हामी मनाइरहेका छौँ भने यो उहाँलाई किन हामी सम्झना गर्ने भन्दाखेरि उहाँ एउटा बहुआयामिक व्यक्तित्व र उहाँले चाहिँ एउटा आर्मीमा रहेर पनि उहाँले चाहिँ यो सङ्गीत, कला, साहित्य, भाषा, नाटक सम्बन्धी चाहिँ उहाँले परापूर्वकाल भन्दा पनि उहाँको कालदेखि नै उहाँले चाहिँ यसलाई चाहिँ उजागर गरिराख्नु भएको र उहाँले सामाजिक कामहरूमा समाजमा चाहिँ एउटा बिगुल फुक्ने काम पनि गरिरहनु भएको र इन्डिया र नेपाल दुईजनाको देश बिचमा चाहिँ उहाँले बिचमा बसेर चाहिँ एउटा पुलको काम पनि गरिरहनु भएको जस्तो अनुभूति भएर पनि हो। र अर्को एउटा मुख्य कारण चाहिँ के भन्दाखेरि उहाँ चाहिँ एउटा गीतकार, गीत गाउने, नाच्ने गाउने, मान्छेलाई मनोरञ्जन दिने मात्र नभइकन उहाँ चाहिँ एउटा साहित्यकार पनि हो र उहाँले साहित्यमा धेरै योगदान दिनुभएको छ। र अहिलेभन्दा 131 वर्ष अगाडि एउटा नेपाली प्रवासमा रहेर एउटा लाउरे जीवन बिताइरहँदा पनि उहाँले चाहिँ एउटा भाषाको लागि, आफ्नो देशको लागि, एउटा समाजमा सामाजिक जागरणको लागि उहाँले विविध कार्यक्रमहरू गरिराख्नु भएको छ नि यसले पनि उहाँलाई हामीले एकदमै सम्झिनु पर्ने हुन्छ। र उहाँले गरेका क्रियाकलापहरूले गर्दाखेरि अहिले हामीहरूले यहाँ बसेर एउटा मास्टर मित्र सेनको जन्मजयन्ती मनाउन पाइरहेका छौँ र हामी अहिले यसरी एउटा संस्था खडा गरेर अहिले 2053 सालमा चाहिँ नेपालमा एउटा मास्टर मित्र सेन स्मृति प्रतिष्ठान चाहिँ हामीले एउटा स्थापना गरेर चाहिँ काम गर्न पाइरहेका छौँ। सायद उहाँले चाहिँ त्यो टाइममा चाहिँ यो योगदान नदिनु भएको भएदेखि हामीले आज चाहिँ एकदम गर्वका साथ मास्टर मित्र सेन सिन्जाली थापा मगर भनेर भन्न पनि पाउँदैन थियौँ होला। त्यसले पनि हामीलाई उहाँलाई सम्झिराख्नुपर्ने हुन्छ भने अर्को एउटा कुरा के छ भने एउटै व्यक्ति, एउटै मास्टर मित्र सेन चाहिँ नेपाल र भारत, उहाँको एउटा थाकथलो चाहिँ नेपालमा हो भने कर्मथलो चाहिँ इन्डिया हो। त्यसले गर्दाखेरि नेपालमा पनि उहाँको एउटा हुलाक टिकट प्रकाशन भएको छ, उहाँको फोटो अङ्कित प्रकाशन भएको छ भने त्यसै गरी इन्डिया सरकारले पनि उहाँलाई सम्मान स्वरूप चाहिँ एउटा हुलाक टिकट चाहिँ प्रकाशन गरेको छ। र अर्को कुरा चाहिँ के भने उहाँकै विषयमा, मास्टर मित्र सेनको विषयमा दुईटा भारतबाट राजेन्द्र गुरुङले चाहिँ PhD गर्नुभएको छ नि, नेपालबाट चाहिँ खगेन्द्र शर्माले PhD गर्नुभएको छ। जहाँसम्म लाग्छ संसारमा नै चाहिँ यो एउटै व्यक्तिको दुईटा देशबाट दुईजना व्यक्तिले चाहिँ PhD गर्ने र हुलाक टिकट प्रकाशन गर्ने चाहिँ सायद यो चाहिँ हामीले कमै पाउँछौँ, कमै मात्रामा। र मेरो विचारमा भनौँ, हाम्रो विचारमा यो चाहिँ पहिलो व्यक्ति नै हुनुहुन्छ उहाँलामा। यसले गर्दा पनि हामीले उहाँलाई चाहिँ एकदम सम्झिराख्नुपर्छ। र उहाँ चाहिँ एउटा गीत गाउने गीतकार मात्र नभइकन उहाँ चाहिँ एउटा साहित्यकार पनि हो। त्यस कारणले हामी साहित्यकारको जगेर्ना गर्नुपर्छ र साहित्यकारलाई हामीले सधैँ सम्झिराख्नुपर्छ। हाम्रो भाषा, धर्म, संस्कृतिको लागि पनि हामीले उहाँलाई चाहिँ सधैँ सम्झिराख्नुपर्छ। र यसले गर्दा 29 डिसेम्बर चाहिँ उहाँको चाहिँ सधैँ हामी चाहिँ यहाँ जन्मजयन्ती चाहिँ मनाउने गर्छौँ र योपालि 131औँ जन्मजयन्ती चाहिँ मनाउँदैछौँ। तर यो चाहिँ यहाँ मात्र हामीले मनाउँदैनौँ कि संसारभरि नै, जस्तो दार्जिलिङमा मनाउँछ, सिक्किममा मनाउँछ, अनि इन्डियाको भाक्सुमा मनाउँछ, देहरादुनमा मनाउँछ, दिल्लीमा मनाउँछ, अनि युरोपमा लन्डनमा मनाउँछ र नेपालमा त हामी यहाँ काठमाडौँमा मनाउँछौँ। त्यसै गरी कपिलवस्तुमा मनाउँछौँ, त्यसै गरी उसमा हामी यो चितवनमा पनि मनाउँछौँ। यसरी विभिन्न ठाउँहरूमा चाहिँ उहाँको जन्मजयन्ती चाहिँ मनाइराखेका हुन्छौँ भने उहाँलाई सम्झिनुपर्ने धेरै कारणहरू छन्, तर यति छोटो समयमा भनौँ अब भन्नु पनि गाह्रो छ। र यसरी उहाँको विषयमा चर्चा परिचर्चा गर्ने हो भने हामीलाई त धेरै समय लाग्छ।